Welcome back. Bom dia भन छोरो, गुड मर्निङ भन। Hello hello guys, welcome back, good morning, bom dia। हामी चाहिँ बिहान हतार हतार गर्दै आज क्यामेरा म्युनिसिपल जाँदैछौँ सानो छोरीको पासपोर्ट अप्लाई गर्न। आज चाहिँ ड्याडीको छुट्टी, बिहान फटाफट उठेर रेडी भएर मात्रै निस्केका छौँ। अब चाहिँ क्यामेरा म्युनिसिपलतिर लागौँ। Hello hello guys, welcome back। हामी चाहिँ घर आइसक्यौँ। हाम्रो चाहिँ काम भइसकेको थियो, तर ठिक्क लास्टमा गएर अब ओके हुने बेलामा गएर सर्भर डाउन भयो। अनि अब अर्को शुक्रबार आइज भनेर पठाइदियो। आजको काम बिहान बिहानै निन्द्रा खर्च गरिगरी उठेको काम भएन। अनि आज त मेरो छुट्टी हो। त्यस्तो हुँदैन। हो कि होइन गाइज, भनिदिनु त। हप्ताको एक दिन त हामीले पनि छुट्टी पाउनु पर्यो नि। ओके ल, हप्ताको एक दिन मैले छुट्टी पाउन मिल्छ कि मिल्दैन कमेन्ट गरौँ त। Guys welcome back. ड्याडीले चाहिँ खाना बनाइसक्नु भएको छ अनि मैले चाहिँ ठुली छोरीलाई सुताइसकेँ। अनि मेरी सानी छोरी पनि यहाँ मस्त सुतिसकेकी छिन्। ड्याडीले चाहिँ खाना खान आऊ भन्नुभयो। म चाहिँ लागेँ खाना खानतर्फ। अब खाना खाएपछि भेटौँला। Hello hello guys, welcome back। हामी चाहिँ खाना खाइसक्यौँ। हाम्रो खाना खाइसकेर पनि ड्याडी मस्त सुत्नु भएको, नानीहरू पनि सुतिरहेका छन्। मेरो चाहिँ हल्का डकुमेन्टहरू मिलाउनु पर्ने काम थियो, मैले चाहिँ त्यो डकुमेन्टहरू मिलाएँ। अनि अब चाहिँ कपडा धुन हालिदिनु छ, कपडा धुन हालिदिन्छु। अनि त्यसपछि नानीहरू उठ्यो भने फेरि नास्ता बनाउनतिर लाग्नुपर्छ। अब चाहिँ ड्याडीलाई पनि उठाउँछु, एकछिन सुत्नुभयो, अब चाहिँ उठाउँछु ड्याडीलाई पनि, अनि लाग्छौँ घरको काम गर्नतर्फ। Hello hello guys, welcome back। मेरो छोरी गाइज भन्दा बित्तिकै कसरी आउँछ? होला भन, त्यो त बाई भन, बोतार्द। हाम्रो चाहिँ नानी उठिसकिन्, ड्याडी पनि उठिसक्नुभयो। ड्याडीहरू भनेको छु फेरि, सरी, ड्याडी उठिसक्नुभयो, दुवै छोरी उठिसके। अनि छोरीले नास्ता पनि खाइसकिन्, अनि हामीले पनि नास्ता खाइसक्यौँ। अनि हाम्रो चाहिँ कबर्ड मन्डे आउँछ भनेको छ, त्यही भएर हामीले कबर्ड राख्ने ठाउँ पनि रेडी गरिसक्यौँ। अनि डेकोरेसन चेन्ज गऱ्यौँ फेरि। आज चाहिँ डेकोरेसन कस्तो गरायौँ भन्दाखेरि र यो चाहिँ उता गयो नानीको खाट, जस्ट यहाँनिर ल्याइदिएँ मैले, कोही आउँदाखेरि बस्नलाई पनि एकदम सजिलो हुने गरेर। यो चाहिँ हाम्रो खाट, अनि मेरो खाटको साइडमा चाहिँ मेरो सानी छोरीको खाट।
ए अरे यो
ड्याडी, अनि डेकोरेसन चेन्ज भएर कस्तो लागिरह
ठिकै छ, अलिक खुल्ला देख्यो यहाँ।
हो? त्यहाँ खुल्ला हुने भनेको सोमबारसम्मलाई मात्रै हो बेब्स, त्यसपछि त त्यहाँ कबर्ड आउँछ।
किन अपो आऊ यहाँ प्ले गर्ने।
ओके, हामीले चाहिँ यसरी गऱ्यौँ।
आऊ एच आऊ एच आऊ एच आऊ।
आज खाना के खाने?
जे पकाउनु।
आज त मेरो छुट्टी हो, मैले त सोधेको आज खाना के खाने हो बुढो भनेर। ओके, अब चाहिँ नानीलाई बुबु खुवाउँछु, नानी उठिन्, अनि त्यसपछि ड्याडी खाना बनाउनुहुन्छ, के बनाउनुहुन्छ, त्यसपछि खाना खाने। Guys welcome back. हामीले चाहिँ अहिले चाहिँ लगभग 7, 7:30, 8 बज्न लागिसक्यो। 8 बज्न लागिसक्यो होइन, बजिसक्यो, 8 बजेर 10 मिनट गयो। ड्याडीले चाहिँ ठुली छोरीलाई खाना खुवाउँदै हुनुहुन्छ। मैले चाहिँ मेरो सानो प्रिन्सेसाको मसाज गरिरहेको छ कि। अनि आज चाहिँ ड्याडीले मलाई तिम्रो लागि स्पेसल गिफ्ट छ, आउँदैछ भन्नुभएको छ। के गिफ्ट हो म तपाईँहरूलाई देखाउँछु। अझै चाहिँ आइपुगेको छैन। कति बेलासम्म आइपुग्छ ड्याडी? कति बेलासम्म आइपुग्छ? मलाई वेट गर्न गाह्रो भइसक्यो कि सरप्राइज भन्ने हो भने वेट गर्न लास्टै गाह्रो हुने रहेछ। सरप्राइज चाहिँ के आउँदैछ म देखाउँछु हजुरहरूलाई। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो गाइज, welcome back. मेरो चाहिँ सरप्राइज आइसक्यो। सरप्राइज के रहेछ भन्दाखेरि चाहिँ हेर्नु यामजी, मैले अलि अस्तिदेखि मलाई कस्तो केएफसी खान मन लागेको छ भनेर भनेको थिएँ। ड्याडीले कति माया गरे बुढो। Thank you. Let's open भन छोरी। Wow, thank you daddy, thank you so much, thank you. ल KFC, thank you, thank you, thank you, thank you daddy.